संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले धरानलाई पूर्वी नेपालको प्रमुख धार्मिक तथा सांस्कृतिक पर्यटकीय केन्द्रको रूपमा विकास गर्न सङ्घीय सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। धरान भ्रमणका क्रममा उहाँले प्रमुख धार्मिक तथा ऐतिहासिक स्थलहरूको अवलोकन गर्दै धरान धार्मिक पर्यटकीय परिपथ घोषणा गर्ने तयारी भइरहेको समेत जानकारी दिनुभयो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री खड्गराज पौडेलले धरानलाई पूर्वी नेपालको प्रमुख धार्मिक तथा सांस्कृतिक पर्यटकीय केन्द्रका रूपमा विकास गर्न संघीय सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। शनिबार धरान भ्रमणका क्रममा मन्त्री पौडेलले धरान 20 स्थित विष्णु पादुका, धरान 14 को विजयपुर गढी, जातीय संग्रहालय, बुढासुब्बा, दन्तकाली, पिण्डेश्वर र पञ्चकन्या मन्दिरको अवलोकन गर्नुभएको थियो। त्यसपछि आयोजित कार्यक्रममा उहाँले धरानको धार्मिक, ऐतिहासिक तथा सांस्कृतिक महत्वलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गरिने बताउनु भएको हो। मन्त्री पौडेलले विजयपुरमा निर्माण गरिएको जातीय संग्रहालयले आदिवासी जनजातिको मौलिक पहिचान, संस्कृति, परम्परा र इतिहासलाई जीवन्त रूपमा प्रस्तुत गरेको उल्लेख गर्दै यसलाई राष्ट्रिय गौरवको सम्पदाका रूपमा विकास गर्न संघीय सरकारबाट विशेष सहयोग उपलब्ध गराइने बताउनुभयो। उहाँले धरान र पोखरा लाहुरेले बसाएको अत्यन्तै रमणीय पर्यटकीय स्थल भएको बताउनुभयो। उहाँले विकासलाई फरक ढंगले व्याख्या गर्दै विकास अस्पताल खोल्नु मात्र नभई बिरामीले राम्रो उपचार पाउनु, गाउँ गाउँमा सडक पुग्नु मात्र नभएर गाउँमै स्वरोजगार बन्नु मात्र विकासको परिभाषा भएको उल्लेख गर्नुभयो।
विकास भनेको स्कुल खोल्नु होइन, विकास भनेको हाम्रा केटाकेटीहरूले गुणस्तरीय शिक्षा पाउनु। शिक्षाको गुणस्तर वृद्धि भयो भने विकास हो क्या। अस्पताल खुल्या छ, डाक्टरै डाक्टर टोलैभरि छन्, तर मेरो रोग निको भएन भने विकास हो? विकास भनेको रोग निको हुनु हो, अस्पताल खुल्नु होइन। हो कि होइन? ल भन्नुहोस् त। गाउँमा पुगेको छ कति ठाउँमा, चिल्लो बाटो पुगेको छ कति ठाउँमा, तर त्यो बाटो भएर हाम्रो छोराछोरीहरू एयरपोर्टसम्म आउँछन् र जहाज चढेर विदेश जानलाई त्यो बाटो बनाएको हो भने त्यस्तो बाटो विकास हो? बाटो दुःख बोकेर गाउँ पस्ने हो कि सुख बोकेर पस्ने हो? यहाँबाट भरि ट्र्याक्टरभरि वा ट्रकभरि सामान गाउँ पुग्छ, आउँदा ट्र्याक्टर रित्ती आउँछ भने विकास हो? गाउँबाट ट्र्याक्टर भरिएर आउनु पर्यो, बल्ल त्यो विकास हो।
उहाँले रास्वपा बीचमै फुट्ने हल्ला निराधार रहेको बताउँदै रास्वपाले आफ्नो उद्देश्य पूरा गर्न सरकार बनाएकाले फुट्ने हल्ला निराधार भएको प्रश्न पार्नुभयो।
अहिले हामी विशेष गरिकन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत कोशी क्षेत्रका विभिन्न सांस्कृतिक, धार्मिक, ऐतिहासिक, पर्यटकीय र अरू प्रकारका गन्तव्य स्थलहरूलाई कसरी कनेक्सन गर्न सकिन्छ, त्यहाँको जराको समस्या के हो, त्यहाँ भूगोलमै पुगेर त्यहाँको आधारभूत समस्याहरू पहिचान गर्ने र त्यसलाई तत्काल समाधान गर्न सकिने उपायहरूको खोजी गर्ने र त्यसलाई पर्यटकीय एउटा सूत्रमा कसरी बाँध्न सकिन्छ, विभिन्न धार्मिक रुटहरूको, सांस्कृतिक रुटहरूको, ऐतिहासिक रुटहरूको निर्माण गर्ने र भ्रमण स्थलहरू तोक्ने प्याकेजहरू कसरी बनाउन डिजाइन गर्न सकिन्छ भन्ने अर्थबाट पनि हामी आएका हौँ। र त हजुरहरूले के बुझ्नुहोस् भन्दा सबैभन्दा ठुलो चिज भनेको कनेक्टिभिटी हो। दुईटा गाउँले एउटा गाउँले अर्को गाउँले बाटोले जोड्दा भौगोलिक रूपमा मात्रै जोडिँदैन क्या, त्यो मान्छेको मन पनि जोडिन्छ, सामाजिक अन्तर्गोलन हुन्छ।
उहाँले विष्णुपादुका, बुढासुब्बा, दन्तकाली, पिण्डेश्वर र पञ्चकन्यालाई एकीकृत गरी धरान धार्मिक पर्यटकीय परिपथ घोषणा गर्ने तयारी भइरहेको जानकारी दिनुभयो। यसले धार्मिक पर्यटन प्रवर्धनका साथै स्थानीय आर्थिक गतिविधि विस्तारमा महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।